नमस्कार सबैजनालाई, हिरागानाको छैठौं दिनमा सबैजनालाई स्वागत छ। योभन्दा अगाडिको भागमा तपाईले यो ना नि नु ने नो सिक्नुभयो। यहाँसम्म सिकिसक्नुभयो भने आज हामी छैठौं दिनमा हा हि फु हे हो पढ्नेछौँ। हा हि फु हे हो। ध्यान दिनुहोला, यसलाई हामी हु लेख्दैनौँ, यसलाई हामी फु लेख्छौँ, पढ्दा पनि फु पढ्छौँ। हा लेख्दाखेरि तपाईले एउटा कर्भ लाइन तानेर यहाँबाट स्ट्रेट तानेर यसरी घुमाउनु पर्नेछ, यसलाई हा भनिन्छ। हजुर, स्टेप लेख्दाखेरि 1 2 3 1 2 3, यसलाई हा भनिन्छ। हि लेख्नका लागि तपाईले एकै तालमा हि लेख्नु पर्नेछ। यहाँबाट स्ट्रेट तानेर यसरी घुमाएर यहाँबाट यसरी तानिदिनु भयो भने यसलाई हि भनिन्छ। हजुर, लेख्न एकदमै सजिलो छ। हि यहाँबाट सुरु गरेर एकै तालमा सकिन्छ, यसलाई हि भनिन्छ। अब फु लेख्दाखेरि नि हेर्दाखेरि अलिक गाह्रो देखिन्छ, तर एकदमै सजिलो छ। यहाँ एउटा 10 ड्यास तान्नुहोस्, अलिक छड्के पाराको, त्यसपछि यहाँनिर एस लेखिदिनुहोस्। एस लेखेपछि यता र यता ड्यास ड्यास तानेपछि यसलाई फु। हेर्दा पनि फुकेर हावाले उडाए जस्तै छ, त्यही भएर कण्ठ गर्नु सजिलो होला। अब स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4। 1 2 3 4। हजुर, फु यसरी लेखिन्छ। अब हेतिर जाउँ। हे भन्दा हाम्रो राजेश हमालको लामो हात सम्झिनुहोस्, यो पनि त्यस्तै छ। हे हेर्नुहोस्, यहाँबाट स्ट्रेट जाने हे, त्यसपछि यता जाने हे, यसलाई भनिन्छ हे। र होतिर जाउँ। हो र हा एकदमै सिमिलर छ। हा कम्प्लिटली लेख्नुभयो भने यहाँ एउटा हो पनि बनाउन सकिन्छ। जस्तै तपाईले हा हो लेख्दाखेरि नि यसरी हाकै जस्तो सुरु स्टार्ट गर्नुहुन्छ, त्यसपछि हामा यहाँ एउटा लाइन तान्नुहुन्छ भने यहाँ दुईटा लाइन तान्नुहुन्छ र माथिबाट नभएर यो ठ्याक्कै यो लाइनबाट क्रस नगरिकन तल ल्याएर यसरी घुमाइदिनु भयो भने यसलाई हो भनिन्छ। यो हो लेख्दाखेरि ध्यान दिनुहोस्, के हुनु हुँदैन भन्दा यहाँ माथि यसरी माथि काटिनु हुँदैन। हो लेख्दाखेरि तपाईको यसरी गएर यहाँ दुईटा लाइन तानेर यसलाई हो भनिन्छ, यहाँ माथि काटिनु हुँदैन। हजुर, 1 2 3 4, यसलाई हो भनिन्छ। हस् त, आजको छैठौँ दिन पनि यति नै। तपाईले हा हि फु हे हो सिक्नुभयो र यो सिकिसकेपछि अर्को भागको लागि रेडी हुनुहोला। Thank you so much. धन्यवाद। आरिगातो गोजाइमासु। सायोनारा।